पीएफको मेन कुरा, पीएफको अहिलेसम्म हाम्रो खातामा यो आन्दोलन सुरु भएकोदेखिको 2 करोड 25 लाख पैसा चाहिँ 2 करोड 25 लाख 50 हजार पैसा चाहिँ इपिएफओ अफिसमा जम्मा गरिसकेको छ। कति अरे? 2 करोड 25 लाख 50 हजार। कति अरे? 2 करोड 25 लाख 50 हजार रुपियाँ चाहिँ इपिएफओ अफिसमा जम्मा भएको छ। तर त्यो तपाईँहरूको खातामा किन आएको छैन भन्दाखेरि चाहिँ हाम्रो अफिसमा काम गर्ने, हाम्रो म्यानेजमेन्टमा काम गर्ने, हाम्रो अफिसमा काम गर्ने दाजुभाइले तपाईँहरूको प्रत्येकजनाको कति कति पीएफको पैसा पाउनुपर्ने हो त्यसको हिसाब किताब चाहिँ यहाँबाट पठाइदिएको छैनन्। त्यही कारण चाहिँ पीएफ अकाउन्टमा अहिलेसम्म त्यो ट्रान्सफर भएको छैन। हामीले बारम्बार उहाँहरूलाई इपिएफ अफिसबाट यहाँ आउँदाखेरि, यो बगान सिल गर्दाखेरि, यहाँनिर एमएलए आउँदाखेरि, एमपी आउँदाखेरि हामी सबैजनाले फोन गरेर उहाँहरूलाई बोलाउँदा पनि उहाँहरू अहिलेसम्म नआउनु भएका हुन्। त्यसपछि उहाँहरूले यो जानकारी इपिएफ अफिसमा चाहिँ बुझाएका छैनन्। हो त्यही कारण यो 2 करोड 25 लाख 50 हजार रुपियाँ चाहिँ इपिएफ अफिसमा जम्मा भइसकेको छ। तर त्यसको बादमा तपाईँहरूको किन आएका छैनन् भन्दाखेरि चाहिँ यो यहाँनिरको हाम्रा म्यानेजमेन्टको यो ढिलाइपना, म्यानेजमेन्टको यो जसरी हेपाई गरिरहेको छ, यहाँनिर भ्रष्टाचार भइरहेको छ, यसको कारणले चाहिँ तपाईँहरूको खातामा आएको छैन। तर मालिकको गोजीबाट यो आन्दोलनले 2 करोड 25 लाख भन्ने पैसा चाहिँ निकालिसकेको छ। यो एउटा श्रमिक आन्दोलनको ठुलोभन्दा ठुलो जित हामीलाई लागेको छ। हो त्यही कारण आज हामी विजय जुलुस मनाएका छौँ। अब रह्यो हाम्रो श्रमिकहरूको खाताबाट काटेको पैसा, जुन चाहिँ 3 करोड 25 लाख 41 हजार 736 रुपियाँ थियो। त्यसबाट अब हाम्रो उब्रेको पैसा 1 करोड 32 लाख छ। 1 करोड 32 लाख चाहिँ हाइकोर्टले अब 2 हप्ताभित्रमा अथवा अगस्तको 10 तारिकभित्रमा चाहिँ 1 करोड 32 लाख रुपियाँ हालिदिनु भनेर आदेश दिएको छ। भनेपछि अझै तपाईँहरूको खातामा 1 करोड 32 लाख रुपियाँ आउन बाँकी छ। हो त्यही पनि अब श्रमिक आन्दोलनको एउटा ठुलोभन्दा ठुलो जित हो। सबैजना राम्रोसँगले सुन्नुहोस्, सबैजना राम्रोसँगले सुन्नुहोस् के उपलब्धि छ भनेर। हामी फेरि भन्न चाहन्छौँ, मालिकले जति पैसा आफ्नो खाताबाट श्रमिकहरूको पिएफमा एउटा श्रमिकहरूको खाताबाट काटेको अंश जान्छ, अर्को अंश चाहिँ मालिकले आफ्नो खाता आफ्नो गोजीबाट दिनुपर्ने हुन्छ। मालिकले दिनुपर्ने करोडौँ हाम्रो जति पनि पिएफको अंश छ, हो त्यो पिएफको अंश पनि मालिकले दिनुपर्छ। यो इपिएफ अफिसले यसको बारेमा कारवाही गर्दैछ, यसको बारेमा उहाँहरूले।
लाइनमा भत्काइकन हिँडिदिने है, बिस्तारै गर्दाखेरि। जय श्रमिक! श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद! श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद! एचपीयू जिन्दाबाद! लङभ्यूका श्रमिकलाई सलाम छ, लङभ्यूका श्रमिकलाई सलाम छ। एकता नै हाम्रो बल हो।
जितले र यो श्रमिकको एकताको जितले हो। र तपाईँहरूलाई पनि यही हामी जनाउँदै आएको छौँ र आज पनि हाम्रो लडाइँ जारी नै छ, भोलि पनि जारी नै हुनेछ। जसरी हामी एकता भएर यो मालिक गोविन्द गर्गलाई घोडा टेकाउन सकेको छौँ र आउँदो रकम हाम्रो पीएफ 10 अगस्तमा 1 करोड 32 लाखको जुन चाहिँ डेट दिएको छ मालिकलाई हाल्नु भनेर, त्यो पनि मालिकले अवश्य हाल्छ, किनभने मालिकलाई डेट दिएको छ। र 2 करोड चाहिँ हाम्रो पीएफ जम्मा भएको छ। यो कुरा सबैले कानमा सुनिराख्नुहोस्, किनभने हाम्रो डकुमेन्ट्सहरू कतिजनाको राम्रो भएको छैन। र अब हामीले त हाम्रो सङ्घर्ष गरेर पीएफ हासिल गरेका छौँ, साथसाथै अब पीएफ बाबुहरूको पनि जिम्मेवारी आएको छ र यो जिम्मेवारी चाहिँ अब पीएफ बाबुहरूले पनि निभाउनु पर्छ। किनभने तपाईँलाई थाहा भएको कुरो हो, कसैको डेट अफ जोइन गरेको छैन, कसैको पीएफमा पैसा काटेर पीएफ नम्बर दिएको छैन। अब लडाइँ हाम्रो चाहिँ पीएफ अफिस साथै अफिसको जुन जो हुनुहुन्छ होइन, हाम्रो डकुमेन्ट्सहरू मिलाउने उहाँहरूसँग पनि छ। र आशा छ तपाईँहरूसँग लडाइँ गर्नु नपरोस्, तपाईँहरूले नै झट्टैभन्दा झट्टै हाम्रो कागजपत्र मिलाइदिनुहोस्। हामीले तपाईँहरूलाई त जनाएकै हो, हिसाबसँग पनि माग्न आएको हो, तर तपाईँहरूले हामीलाई हिसाब पनि दिनु भएन। र भोलिको दिनमा चाहिँ तपाईँहरूले हाम्रो डकुमेन्ट जति पनि मिलेको छैन, पीएफमा पैसा काटेर पीएफ नम्बर दिएको छैन, झट्टैभन्दा झट्टै तपाईँहरूले गरिदिनुहोस्। किनभने हामीले गोविन्द गर्गलाई त घोडा टेकाएको नै छौँ र श्रमिक एकता भएपछि मालिक हल्लिनु पनि केही बेर लाग्दैन, यो तपाईँहरूलाई थाहा भएको कुरो हो। र जित हाम्रो श्रमिकको एकताको जित हो र यसरी नै एकमुष्ट भएर एकबद्ध भएर अझै हाम्रो सङ्घर्ष छ, सङ्घर्षमा अझै पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीले आशा साँचिरहेको छौँ। र हरेक दिन हरेक रात पीएफ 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 भन्दै हामी माइकिङ गर्न पनि 34देखिको लिएर बरबटे, बरबटेदेखिको लिएर पेन लाइन, पेन लाइनदेखिको लिएर पाँच लाइन, पाँच लाइन, नयाँ लाइनतिर पनि हर आँगनमा जनाउँदै आएको छौँ र यो खबर पनि सुनाउन आइरहेको छौँ। पीएफ चाहिँ जम्मा भएको छ, तर तपाईँहरूले पनि आफ्नो डकुमेन्ट्स चाहिँ अपडेट राख्ने दिन आएको छ। साथै तपाईँहरूले पनि पीएफ बाबुहरूसँग सम्पर्क गर्नुहोस्, किनभने हामीले भनेको थियौँ नि त होइन, हाम्रो लडाइँ त जारी नै छ, तर पनि के भन्छु भने मालिकले 1 करोड 28 लाख एकै दिनमा वेजेस सेलेरी हालेको छ, यो पनि श्रमिकको जित हो। 2 करोड जम्मा भएको छ पीएफ, यो पनि एउटा श्रमिकको जित हो। र आज हामी जसरी आफ्नो हक अधिकारको लागि लङभ्यूको श्रमिकहरू एक भएर 72 घन्टे हङ्गर स्ट्राइक बसेर आफ्नो अधिकार पाएको छौँ। र म बारम्बार के भन्न चाहन्छु भने अझै हाम्रो लडाइँ छ, सबैलाई नै थाहा छ, 220 रुपियाँले पुग्दैन र समस्त चिया बगानमा खटी खाने 87वटा बगान छ, त्यहाँ पनि गोविन्द गर्ग जस्तो चाहिँ जन्मेको छ। र आज लङभ्यूले त देखाएको छ, मालिक झुकाएको छ। अब तपाईँहरूले पनि गोविन्द गर्ग जस्तो मालिकहरूलाई चाहिँ घोडा टेकाउनुहोस् भनी हामी यो समस्त बगानको दिदीबहिनी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु। र साथसाथै हामीसँग लडाइँ मिनिमम वेजको पनि छ, वर्षपट्टाको पनि छ र 100 दिन 101 दिन भएर पनि हामीले हरेस खाएको छैनौँ। त्यही छ हामीमा जोस जागर। र हामीले भनेको थियौँ, बारम्बार भनेको थियौँ, पेट बाँधेर हुन्छ कि कम्मर कसेर हुन्छ, हामी आफ्नो पीएफ गोविन्द गर्गको हातबाट खोसी छाड्छौँ भनेर भनेको थियौँ। र आज हाम्रो जित भएछ र हजुरहरू स्थलमा आइदिएर अझै पनि हामीलाई दरिलोभन्दा दरिलो साथ दिएर अघि बढ्नुहुन्छ भनेर हामीले आशा साँचेका छौँ। र यति भन्दै हामी यहाँबाट बिदा लिन्छौँ, किनभने ढिलो भइसक्यो। जय श्रमिक! श्रमिक एकता जिन्दाबाद! श्रमिक एकता जिन्दाबाद!
यहाँनिर भनौँ त नेताहरू, चम्चागिरी गर्नेहरू, फेसबुकमा लेख्नेहरू र घर घर।
पीएफ लिएर गयो, एकदमै ठुलो आन्दोलनले उपलब्धि गरेको हो। लङभ्यूको श्रमिकहरूले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 34 का हाम्रा समस्त नानाहरू जो यहाँबाट टाढो भए तापनि कोही बेला हिँडेर कोही बेला गरेर तपाईँहरू आइदिनु भएको हो र आएर आफ्नो हक र अधिकारको निम्ति आउनुभएको हो। सुमेन्द्र भाइ, सेमिका लामा, छेवाङ योन्जन, बिन्द्या थापा, तनुजा लामा, सजिना योन्जन, सङ्गीता छेत्रीहरूको निम्ति आएको होइन। तपाईँहरू आफ्नो पैसा, आफ्नो कामको दाम, आफ्नो पीएफको पैसा, खटेको पैसा, खटेको कामको दामको लागि तपाईँहरू आउनुभएको हो। यो समय यति बेला घरमा बस्ने समय होइन। यति बेला हेर्नुहोस्, जसले तपाईँहरूलाई लुटेर ठगेर खाएका थिए त्यति यिनीहरू अहिले पुलिस, खर्साङ पुलिसको थानामा चिसो भुइँमा एउटा ब्ल्याङ्केट ओढेर बसिरहेका छन्। तपाईँहरूको सबरी खोज्छु, तपाईँको एपी सिंह मालिकभित्र छ, तिनीहरू बाहिर रातभरि तिनीहरू रुँगेर, एउटा मान्छेको बेलुका मर्दाखेरि रुङ्नु आउँछ नि घरमा, त्यसरी रुँगेर बाहिर खर्साङ थानाको अगाडि बसिरहेका छन्। तपाईँहरूको पीएफको पैसा टङ्किटङ पसिरहेको छ। हाम्रो माग यही थिएन र? हाम्रो माग यही थिएन र पीएफको पैसा पस्ने भनेर? तरै पनि आज हेर्नुहोस्, कान कानमा दैलो दैलोमा भँगेराहरू बेलुका बेलुका भएपछि क्यार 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 कराउने भ्यागुताहरू तपाईँहरूको घर घरमा आउँछ। फेरि घर घरमा आएर भन्छ तपाईँहरूलाई पैसा पसेको छैन त, हाउडेको कुरा गर्छ यिनीहरूले भनेर। पैसा नपस्नुको एक नम्बर कारण हो तपाईँहरूको स्टाफ, सुपर स्टाफहरू जो छ अफिसमा काम गर्नेहरू, पीएफ अफिस, पीएफ बाउ, अफिस बाउहरूले तपाईँहरूको प्रत्येक प्रत्येकको कतिजनाले कति पीएफ पाउनु पर्ने हो, तपाईँले 2014देखिको 2026सम्म प्रत्येक वर्षमा कति दिन काम गर्नुभएको हो, यसको डिटेल्स पीएफ अफिसमा नबुझाइछ। बारम्बार हामीले फोन गरेर यति त छोडिदिनुहोस्, गाडी रिजर्भ गरेर उहाँको घर पनि गएको पीएफ बाउलाई लिनु, पीएफ बाउ त्यति बेला पनि नआएको। भन्नुको मतलब उहाँहरूले तपाईँहरूको पीएफको पैसा पचाउन लागेको छ। अब आफ्नो भात पस्केर पनि तपाईँहरूले त्यो पस्केको भात पनि अरू कसैले खोसेको हेर्नु चाहनुहुन्छ भने चाहिँ घरमै बसिरहने होस्, हामीलाई केही भन्न छैन। तर अब भात पस्केको भात पनि आफ्नो मुख भुँडीमा हाल्नु छ भने चाहिँ तपाईँहरू अब माथि अफिसमा अनसन स्थलमा आएर चाहिँ अब जस जसले भ्रष्टाचार गरेको छ यो कमानमा, तपाईँहरूको प्रत्येक प्रत्येकको यो जानकारी इपिएफ अफिसमा, पीएफ अफिसमा जसले दिएको छैन, तपाईँहरूले आएर अब आवाज उठाउने समय आएको छ। किनभने एउटा युनियनले यहाँनिर अब तपाईँहरूको करोड करोडको पैसा खोजिदिँदा पनि, श्रमिकहरूले आन्दोलन गरेर करोड करोड पैसा खोजिँदा पनि अब पीएफ अफिसमा पीएफ बाउहरूलाई गएर धम्की दिनु सक्दैन। किनभने हामी यस्तो धम्की दिने राजनीति गर्दैनौँ, धम्की दिनु हामी मान्दैनौँ, हामी गर्दैनौँ। किनभने त्यस्तो धम्की दिएर पहिला हामीलाई आन्दोलनलाई श्रमिकहरू 18-19 जनालाई केस खोलिरहेको छ अहिलेसम्म पनि। त्यो धम्की दिने राजनीति हामी गर्दैनौँ, त्यो धम्की दिने युनियनबाजी हामी गर्दैनौँ। त्यही कारण तपाईँहरूले आफ्नो हिसाब किताब खोज्नुपर्छ, तपाईँहरूले आफ्नो पीएफको कति कति रुपियाँ छ खोज्नुपर्छ। रिटायर्ड वर्करहरू छन् यहाँनिर, रिटायर्ड वर्करहरूले ग्राचुटीको निम्ति फर्म I र फर्म एन भर्नुपर्छ। किनभने हेर्नुहोस्, आन्दोलन यस्तो टुप्पोमा हुँदा पनि रिटायर्ड वर्करहरू किन नजागेको म छक्क परिरहेको छु। यहाँनिर म यति पनि भन्न चाहन्छु, रिटायर्ड वर्करको घरमा तन्देरी तन्देरी केटाकेटीहरू होला, नानीहरू होला, पढ्दै गरेको नानीहरू होला, तिमीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि आइनुहोस्। तपाईँहरूले तपाईँहरूको बाजेले, तपाईँको बाउले पैसा पायो भने त्यो पैसा काहीँ न काहीँ तपाईँको खल्तीमा पनि पस्छ, तपाईँहरूको गोजीमा पनि पस्छ, तपाईँहरूको भुँडीमा पनि अन्न भएर पस्छ। यति बेला नानीहरूले पनि ग्राचुटीको निम्ति, रिटायर्ड वर्करको निम्ति फर्म I form एनहरू भरेर आफ्नो पैसा चाहिँ हक र अधिकार माग्ने कामहरू तपाईँले गर्नुपर्छ। हामी यति आह्वान गर्न चाहन्छौँ। र भोलि हाम्रो हेर्नुहोस्, यही कुराहरूलाई लिएर भोलि माथि खर्साङमा लेबर अफिसको धरना छ, लेबर अफिसको धरना छ।
यहाँ यो जङ्गल खान्छौ?
किनभने यो मालिकले फ्याक्ट्री नै चलाएन भने त फेरि यो कमान खाली नै हुन्छ।
यसमा नि एनिमल्स हुन्छ भक्कु। खाने खाने
यो मालिकले फ्याक्ट्री नचलाएर हाम्रो यो पत्तीहरू हरियो पत्ती माफियाबाजीमा तल बिक्री गर्यो भने यहीँको कतिजना भ्यागुताहरू फेरि भ्यागुताको भुँडी लाग्छ।
यसमा एनिमल्स हुन्छ। डियर
त्यो भ्यागुताले तपाईँहरू घरमा पसेर ट्याउ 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 गरेर रातभरि सुत्नु दिँदैन।
यहाँ सबै एनिमल छ।
यो भ्यागुतालाई चाहिँ फेरि तपाईँहरूले यसरी पालन पोषण गर्नुभयो भने फेरि कमान खाली भएर जान्छ।
खाँदैन।
हामी त्यही कारण भन्न चाहन्छौँ, भोलिको दिनमा तपाईँहरू 10 बजी माथि अनसन स्थलमा आइदिनुहोस् र भोलि हामी माथि लेबर अफिसमा गएर हाम्रो कमानको भविष्य, पीएफको पैसा त पस्दैछ, ठिकै छ, पीएफको पैसा बाहेक हाम्रो कमानको उयो फ्याक्ट्रीको बारेमा कुरा गर्नु छ। हाम्रो बगानमा समस्त मानिसहरूले जो काम गर्दा गर्दै मानिसहरू डिएलआई पाउनु पर्ने हो, इन्सुरेन्स पाउनु पर्ने हो, तिनीहरूले पैसा पाएका छैनन्। हाम्रो एरियरको पैसा पाएको छैन, हाम्रो एलटिएको पैसा पाएको छैन। यो कुराहरू चाहिँ पीएफ अफिसमा गरिँदैन, यो कुराहरू चाहिँ लेबर डिपार्टमेन्टमा गर्नुपर्छ।